नमस्कार, आयू हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई ग्यास्ट्रिकको बारेमा जानकारी दिँदैछु। ग्यास्ट्रिक के हो? पेट दुख्ने, पोल्ने, अम्लपित्त बढ्ने आदि लक्षणयुक्त समस्याको चिकित्सकीय नाम ग्यास्ट्राइटिस हो। छाती र पेटको बीचको खाल्टो वरिपरि दुख्नु, पेट पोल्नु, भोक हराउनु, अम्लपित्त बढ्नु, मुख बिग्रिनु, पेट भारी हुनु, आपन वायु बढ्नु, रिङ्गटा लाग्नु, टाउको दुख्नु, पेट फुल्नु ग्यास्ट्रिकका लक्षण हुन्। त्यसैगरी ग्यास्ट्रिकमा वाकवाकी लाग्ने, बान्ता हुने, ढ्याउ ढ्याउ आउने, बान्तामा रगत देखिने, कालो दिशा आउने, खाना नपच्ने, पेट हुडेल्ने, तौल कम हुने लक्षण देखिन्छ। झन्डै 80% नेपालीलाई कुनै न कुनै बेला ग्यास्ट्रिक लागेको अनुमान छ। सबै समुदाय र उमेर समूहका मानिस ग्यास्ट्रिकबाट पीडित भएको चिकित्सकहरू बताउँछन्। मेडिकल भाषामा ग्यास्ट्राइटिस भनेर चिनिने यो रोगलाई बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ। खाएका खाना पचाउन शरीरभित्र विभिन्न प्रकारका पाचन रस हुन्छन्। खाना खाँदा हाइड्रोक्लोरिक एसिड नामक एक खालको अम्ल पनि उत्पादन भइरहेको हुन्छ, जसको उत्पादन आमाशयभित्र हुन्छ। यसले पनि खाना पचाउनलाई नै सहयोग पुर्याउने हो। साथै हाइड्रोक्लोरिक एसिडले आमाशयभित्रका कीटाणुहरूलाई मार्ने काम पनि गर्दछ। आमाशयभित्र हेलिकोब्याक्टर पाइलोरी भन्ने एक खालको कीटाणु हुन्छ। जब हाइड्रोक्लोरिक एसिड र हेलिकोब्याक्टर पाइलोरीको उत्पादन र मात्रामा तालमेल मिल्दैन तब ग्यास्ट्रिक हुने गर्छ। सामान्य ग्यास्ट्रिकले तत्काल ठूलो असर गरेको नदेखिए पनि कहिलेकाहीँ पेट तथा आमाशयमा प्वाल परी त्यसको असरले मानिसको मृत्यु समेत हुन सक्छ। पेट दुख्ने, पोल्ने, अम्लपित्त बढ्ने समस्याको चिकित्सकीय नाम ग्यास्ट्राइटिस हो। आमाशयको भित्तामा इन्फ्लामेसन सुन्निएर रातो भएर दुख्ने समस्या भयो भने पनि त्यो ग्यास्ट्रिकमा परिणत हुने चिकित्सकहरू बताउँछन्। अन्न नली हुँदै खाना आमाशय पुगेपछि केही पाचन रस निस्कन्छन्। यी रससँग खानेकुरा मिसिन्छ। त्यसपछि आमाशयभित्रै पाचन प्रक्रिया सुरु हुन्छ। पाचन क्रियापछि शरीरका लागि आवश्यक तत्त्व रहन्छ र विकार वस्तु सानो आन्द्रा हुँदै बाहिरिन्छ। खानेकुरा पचाउनलाई सहयोग गर्ने हाइड्रोक्लोरिक एसिडले कहिलेकाहीँ आमाशयको साइडमै असर पार्छ। रोग प्रतिरक्षा प्रणाली कमजोर भएका बेला यो एसिडका कारण आमाशयका भित्तामा ससाना घाउहरू हुन्छन्। त्यस्ता घाउलाई सानो भएमा निरोजन र ठूलो भएमा अल्सर भनिन्छ। खानेकुरा पचाउन आउने र्याल जस्तो एसिड ब्याक्टेरिया तथा कीटाणु मार्न निस्कने हो। तर कहिलेकाहीँ यो एसिड बढी निस्कियो भने शरीरलाई हानि पुर्याउँछ। पेटमा सानो आन्द्रा र आमाशयको म्युकोजा कमजोर भए हाइड्रोक्लोरिक एसिड सामान्य नै रहे पनि ग्यास्ट्रिक हुन सक्छ। यसैगरी आमाशयको भित्तामा एच पाइलरी भन्ने ब्याक्टेरिया हुन्छ। त्यसले इन्फेक्सन गराएपछि अल्सर तथा क्यान्सरको सम्भावना बढी हुने चिकित्सकहरूको भनाइ छ। ग्यास्ट्रिक रोग जीवनशैली, खानपान, मानसिकता र शरीरको प्रकृतिसँग जोडिएको हुन्छ। जथाभावी खानपानले पनि ग्यास्ट्रिक बढाउँछ। अनियमित जीवनशैली जस्तै भोक लागेको बेला नखाने, आवश्यक भन्दा ज्यादा खाने, खाना निश्चित समयमा नखाने, पचाउन कठिन हुने खाना खाने, खानापछि तत्कालै सुत्ने र शारीरिक श्रम गरे लगत्तै खाने बानीले पनि यो वृद्धिमा सहयोग पुर्याइरहेको हुन्छ। व्यस्तता, मानसिक तनाव भए, चिन्ता, रोग, अनिन्द्रा, शारीरिक श्रम वा व्यायाम नगर्नेहरूमा पनि ग्यास्ट्रिकको समस्या देखिन्छ। मदिरा तथा धुम्रपान जन्य पदार्थको सेवन, बढी मात्रामा चिया, कफी पिउने बानी र कार्बनिक पेय कोक, पेप्सी आदि खानेहरूमा बढी ग्यास्ट्रिकको समस्या देखिने चिकित्सकहरू बताउँछन्। यसैगरी पेटको शल्यक्रिया, कलेजो, मृगौला, फियो तथा आन्द्राका रोग र HIV AIDS संक्रमित बिरामीलाई पनि ग्यास्ट्रिकले सताउँछ। ग्यास्ट्रिकका लक्षणहरू। ग्यास्ट्रिक हुँदा पेट फुल्ने, दिशा लागेको जस्तो हुने हुन्छ भने एसिडिटी हुँदा छातीको बीच भाग पोल्ने, अमिलो डकार आउने, बान्ता होला जस्तो हुने हुन्छ। कतिपयलाई ग्यास्ट्रिकको कारण ढाड दुखाउँछ भने एसिडिटीको कारण रिङ्गटा लगाउँछ। यसको उपचार पद्धति। ग्यास्ट्राइटिस धेरै कारणले हुने रोग हो। तीव्र ग्यास्ट्राइटिस समयमै उपचार हुन सके रोग जीर्ण हुनबाट बचाई यसका अन्य जोखिम निवारण गर्न सकिन्छ। तसर्थ चिकित्सकको निगरानी।
रोगको निदान तथा उपचार गर्नतिर लाग्नुपर्छ। दीर्घ जीर्ण ग्यास्ट्राइटिसको ठूलो हिस्सा जीवनशैलीसँग सम्बन्धित भएकाले जीवनशैली परिवर्तन गर्न नितान्त जरुरी छ। जीवनशैली परिवर्तन भनेको भोजन, व्यायाम, विश्राम, विचार र व्यवहारलाई स्वास्थ्य मैत्री हुने गरी समायोजन गर्नु हो। हानिकारक मानिएका खाना छाडेर रेसा र चोकरयुक्त खस्रा मोटा खानेकुराहरू, सागसब्जी, सलाद, फलफुल र ताजा मही लस्सीको सेवन ग्यास्ट्राइटिसमा उपयोगी हुन्छ। त्यसैगरी फ्लेभोनाइडयुक्त पदार्थहरू जस्तै स्याउ, स्ट्रबेरी, मेवा, लसुन, प्याज, हिङ, जिरा जस्ता खाद्य पदार्थलाई भोजनमा समावेश गरौँ। पानी प्रशस्त पिउनुपर्छ। यसो गर्दा ग्यास्ट्रिक एसिडले आमाशयलाई हानि पुर्याउन पाउँदैन। यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीका लागि तपाईँले आयू हेल्थ होमको अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। कुनै पनि स्वास्थ्य समस्या भएमा हामीलाई सम्झन सक्नुहुनेछ। आयू हेल्थ होम आयुर्वेद उपचार केन्द्र, शंखमुल-३४, श्रीनगर मार्ग, काठमाडौँ। फोन ०१-४७८३३९०, मोबाइल ९८४२४७४७३७।